हेलो अनि नमस्ते everyone, welcome back to my new video. अनि आज चाहिँ हो असारको 30 गते शुक्रबार। आज चाहिँ हामी समाजबाट भोटेवडार समाजमा खोइ खान जाँदैछौँ, घाटो खोइ। र अहिले बजिरहेको छ 6:30। समाजमा 6:30 बजे भेट्ने भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ रेडी भइसक्यौँ, मम्मी बाबा सबै हामी तिनैजना जानु लाग्यो। अलमोस्ट रेडी भइसक्यो, अब घरबाट निस्किन मात्रै बाँकी छ। सो आजको भिडियो चाहिँ यही नै हो। आज हामी लमजुङ भोटेवडारमा घाटो खोइ भोज खान जाँदैछौँ तनहुँ तमु समाज पोखराबाट। सो अहिले समाजघरमा गएर भेटौँ है त। अहिले बिहान चाहिँ पानी परिरहेको छ, बिहान 5 बजीदेखि पानी परेको, बादल बादल छ। हेरौँ आज कस्तो हुन्छ दिन। त्यता सायद पानी नपर्दै हुन्थ्यो होइन, फेरि पानी पऱ्यो भने चाहिँ हुन्छ। सो अब चाहिँ हामी निस्किन लागेको, बाबा चाहिँ समाजघर गइसक्नु भयो, अब म र मम्मी चाहिँ जान बाँकी छ। अब निस्किँदैछौँ हामी। ल हेर्दै जाउँ अगाडि के के हुन्छ, समाजघरमा गएर भेटौँ है त। गाइस हामी चाहिँ अहिले मिलनटोल आइपुगिसकेका छौँ, गाडी कुर्दैछौँ, 7:15 भइसकेको छ। यहाँ चाहिँ हामी अहिले मिलनटोल सानो मामा घर आम्थेहरूतिर गाडी कुर्दैछौँ। पानी दिनभर परिरहेको छ यार, पानी रोकिने हो कि थाहा छैन। होपफुल्ली उतातिर पानी नपरोस्, वेदर यस्तो छ। ल अहिले बस आएपछि भेटौँ है त। ल गाइस हामी चाहिँ मिलनटोलमै छौँ, दुईवटा गाडी आइसकेको छ। एकजना गाडी चाहिँ चौथेमा बाँकी भएको समाजको सदस्यहरूले लिन जानुभएको छ। ल मामा नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ल नमस्ते, पानी परेर झ्याउ है।
हजुर, एकदमै।
ल आज हामी कहाँ जाँदैछौँ भनिदिनु त।
हामी आज लमजुङ भोटेवडा यो हाम्रो यहीँ घाटो चुड्का भोज खोइको लागि हामी तनहुँ तमु समाज जाँदैछ।
ल
यसमा एकदमै खुसी लागेको छ, पानी परेको छ, शीतल भएको छ।
ल अब लाग्यो।
सबै युवा युवतीहरूलाई एकदम धेरै धेरै धन्यवाद बाबु।
ल ओके मामा, ल ल नमस्ते मामा, नमस्कार। ल नमस्कार मामा, नमस्कार। ओहो अँध्यारो पो भयो त। मामा नमस्कार। नमस्कार नमस्कार मामा नमस्ते।
होइन।
हेलो, केही देखेको छैन। हामी चाहिँ हिँडिसक्यौँ सबैजना युवा टोलीहरू पछाडि। ल हेलो हेलो। ल अब ल हुन्छ, अब बाँकी हाम्रो समाजको सदस्यहरूले चाहिँ चौथेबाट रिसिभ गरेर त्यसपछि सिधै हामी अल the way to Bhotewada. आज घाटोको लागि पानी परिरहेको छ बाहिर, यस्तो छ मौसम, गाह्रो छ। ल अहिलेको माहौल चाहिँ यस्तो छ। के छ नवीन सर? सुतिएछ के अरे है, बिर्सनु भयो। ल अझै यस्तो बादल छ, लमजुङतिर पानी नपर्दै हुन्थ्यो। बाबाहरू चाहिँ त्यसो गर्दैछ, हामी चाहिँ एकछिन हावा खान आएको भित्र गुम्सेर। ल अब अर्को नेक्स्ट स्टप कहाँ हुन्छ त्यहाँ गएर भेटौँ ल, छिरेमा बस्नेतिर। ए ल फेरि पनि अब यो कुन बाटो हो यो पनि उकालो चढ्दै रहेको छौँ। हाम्रो पूर्वी सङ्गमको लागि खोजिरहेको छ। एउटा गाडी चाहिँ माथि गरिदिएको छ। यो चाहिँ हाम्रो तनहुँ समाज घाटो चुट्का भोज कार्यक्रम।
साँच्चै नै त्यो दुर्घटनावाला
गाडी लाग्थ्यो
त्यसले त ब्रेकै नलाग्ने कि यसो त
हिँड्दै लाग्यो क्या। ल फाइनल्ली हामी आइसकेका छौँ भोटेवडा। हेलो भाउजू नमस्ते। नमस्ते भाउजू। हेलो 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 हेलो। पछाडि थियो तपाईँहरू? भाउजू दाइ ल नमस्कार। नमस्ते।
ल हामी झरिसकेका छौँ समाजको टोलीहरू। अब चाहिँ समाज भवनतिर। नमस्कार समाज, आराम हुनुहुन्छ?
नमस्ते।
ल हेलो हेलो। ल लाग्यो टोली। आमा गजब देखेछ त।
घाम यतिकै यतिकै ठिक हो।
लेख्दै हो। ल हामी आइसकेका छौँ श्री सृजनशील तमु समाज सुन्दर बजार नगरपालिका 9 भोटेवडा ल्याङचोङ। सुमिना सुमिना नमस्ते नमस्ते नमस्ते। नमस्ते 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 नमस्ते। यहीँ हो। ल हामी आइसकेका छौँ, बसिसक्यौँ यहाँ पछि बनाउँदैछ। हेलो।
यो चाहिँ आजको बस पार्क हो, ऊ पछाडिसम्म छ। यहाँ चाहिँ यिनीहरू एकछिन टिकटक बनाउने हो, त्यही भएर यहाँको भिडियो बनाइदिनु आएको। ओहो, ल यहाँबाट नि। ल अहिले चाहिँ खाना खाने ब्रेक, फेरि मम्मीहरू खाना खाइसक्नु भएछ। खाने हो
कता मन्त्रा जानुहुन्छ?
भोलिभित्र ल है भात खाएर। ल अहिले चाहिँ सबैजना खाना खाएर बसिरहेको छौँ। अब यहाँ पैसा सैसा उठाएर फेरि एकछिन एक चरण बजाउनु जान्छ होला, त्यसपछि घरतिर लाग्दैछ। ल अहिले चाहिँ हाम्रो यहाँ पैसा उठाउने कार्यक्रम भइरहेको छ। यसरी खोइ खान आएपछि ट्याक्क लगाएर सबले पैसा उठाएर यता चाहिँ बाबा आमाहरूले उठाउँदै हुनुहुन्छ। युवा समितिले चाहिँ यता अरूभन्दा नि गर्मी भएर औडा बसेर गर्मी लाग्छ।
बाबु
ल छिटो आउन छिटो।
ल हामी चाहिँ भोटे अडारको घाटो खोइ कार्यक्रम सकाएर फर्किन लाग्छौँ। ल अब सकियो आजको कार्यक्रम, बाई बाई।
Bye bye Bhote Otar, bye bye.
ल हाम्रो फोटो खिच्ने कार्यक्रम पनि अलमोस्ट सकिसक्यो। अब हामी भोटे अडारबाट फर्किन लागेका छौँ पोखरातर्फ। आजको घाटो खोइ पनि रमाइलो रमाइलो भयो। कस्तो भयो तिमीलाई?
ठिकै
ठिकै है? तिमीलाई चाहिँ कस्तो भयो? एक्सपेक्टेसन मिट भयो कि भएन आजको? ठिकै?
गर्मी भयो, त्यही हो।
गर्मी चाहिँ गर्नु।
गर्मी चाहिँ एकदम गर्मी भयो।
ल ओके, अब चाहिँ हामी यहाँबाट फर्किनु लाग्यो त सिधै पोखरा घर हो। अब राति पुग्छौँ। अहिले बजिसकेको छ 6:30। सो अब चाहिँ लाग्छ अब बसभित्र। ल ओके गाइज, आजको भ्लग यति नै। See you next vlog.
के?
Bye bye.